छोरा र बुहारी दुइटैको विरुद्धमा जाहेरी परेको छ र दुइटैलाई चाहिँ मुद्दा चलाइएको छ।
हजुर
अहिले जाहेरी आउँदा चाहिँ छोरा र बुहारीको सम्बन्धमा, किनभने छोरा पनि त्यहाँ भएको नाताले उसले चाहिँ कुनै पनि बचाउने कुनै पनि हरकत नगरेको, त्यत्रो घटना घट्दाखेरि पनि उसले कुनै पनि प्रकारको जोगाउन प्रयास नगरेको भन्ने देखिएको बुझिएको छ अहिलेसम्म।
हजुर
अब पूर्व तयारी गरेर गरे हो कि तत्काल आवेशमा गरे हो कि त्यो कुरा पछि खुल्दै जाला। हत्या भयो हैन, हत्या गर्ने मान्छेहरू तत्काल ती फेला पर्यो, नियन्त्रणमा राखेर उनलाई अनुसन्धानको लागि हामीले म्याद थप गरेर मुद्दा दर्ता गरेर काम सुरु गरेका छौँ।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हजुरलाई स्वागत छ सर।
Thank you.
हजुर, यो घटनाको देवीटारको घटनाको विषयमा बताइदिनुहोस्।
यो देवीटारको घटनाको सम्बन्धमा चाहिँ राति झन्डै 22:50 बजे भनेको 10 10:30
हजुर, 10:30 आसपास।
पछि 22:50 10:30 बजेको समयमा चाहिँ प्रहरीमा सूचना आयो।
हजुर
यसरी चाहिँ एउटा घरमा चाहिँ बुहारीले चाहिँ आफ्नो सासु आमालाई चाहिँ लछार पछार गरेको अवस्थामा लडिरहेछ भनेर सूचना आएपछि तत्काल चाहिँ बनेपा पिपरका बनेपाबाट प्रहरी निरीक्षक निरञ्जन भट्टराईको कमान्डमा 10 जना टोली घटनास्थल खटिगयो र घटनास्थल पुग्दाखेरि अन्दाजी 50, 65, 63 की माइली माया तामाङ जो सासू हुनुहुन्छ उहाँ चाहिँ लडिरहेको अवस्थामा टाउकोमा चोट लागेको अवस्थामा लडिरहेको अवस्थामा प्रहरी टोलीले भेटायो र त्यो घटना घटाउने निजकै बुहारी, जेठी बुहारी अन्दाजी 23-24 वर्षकी सुन्तली तामाङले चाहिँ उक्त क्रियाकलाप गरेको भन्ने कुरो पनि हामीले जानकारी पाइसकेका थियौँ र तत्काल निज सुन्तली तामाङ र उनको श्रीमान लाई चाहिँ दावा तामाङ 35 वर्षको दावा तामाङलाई नियन्त्रणमा लिएर चाहिँ माइली तामाङलाई उपचारको क्रममा काठमाडौँ के अरे धुलीखेल सिर मेमोरियल हस्पिटल ल्याइयो र राति 12:30 बजे चाहिँ निज घाइतेको मृत्यु भएको छ र त्यही सिलसिलामा निजको श्रीमानले आज बनेपामा जाहेरी दरखास्त पनि दिइसकेको छ र दुइटै छोरा र बुहारीलाई चाहिँ ज्यान सम्बन्धी महल अन्तर्गत आज म्याद थपेर अनुसन्धान प्रक्रिया सुरु भइसकेको छ।
हजुर हजुर। अब यो बुहारीको मात्रै मिले के अरे एकलौटी रूपमा चाहिँ यो कदम चालिएको हो कि छोराको पनि संलग्न?
छोरा पनि छोरा र बुहारी दुइटैको विरुद्धमा जाहेरी परेको छ र दुइटैलाई चाहिँ मुद्दा चलाइएको छ।
हजुर हजुर।
छोरा चाहिँ त्यो बनेपामै राखिएको छ, बुहारी चाहिँ यहाँ जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। उनी चाहिँ पक्राउ परेको अवस्थादेखि चाहिँ अनेक हरकत गर्ने, चिच्याउने, कराउने गरिरहेको छौँ। अब उपचार पनि भइरहेछ उनको, र रोकिएको छैन कराउने चिच्याउने।
कस्तो व्यक्ति हो चाहिँ यो महिला चाहिँ कस्तो प्रकारको व्यक्ति हो? मानसिक सन्तुलन चाहिँ?
अब अहिले त्यही त नभनौँ, तर अब उनले अस्वाभाविक हरकत देखाइरहेको छ होइन।
हजुर।
अब गाउँघरमा चाहिँ त्यहीँ उपस्थित मान्छेहरूको भनाइअनुसार चाहिँ पहिले पनि तिनीहरूले त्यसरी नै झाँक्री लाग्यो, बोक्सी लाग्यो भनेर चाहिँ उफ्रिने कराउने चाहिँ गर्थिन् रे। अब त्यही ढङ्गको हरकत फेरि पनि गरिरहेका छिन्। त्यही हरकत देखाउने क्रममा उनले सासूलाई चाहिँ कपालमा समाएर जगट्याएर भुइँमा बजारेको भन्नेसम्म बुझिएको छ।
अरू त्यस्तो हतियारहरू युज गरेको चाहिँ
छैन, हतियार युज गरेको छैन। कपालमा समाएर चाहिँ जगट्याउने र भुइँमा ठोकाउने त्यो ढङ्गले चाहिँ घटना घटेको भन्ने अहिलेसम्म प्रारम्भिक अनुसन्धानमा खुलेको छ।
एक्ज्याक्टली कति बजीतिरको घटना घटेको जस्तो लाग्छ?
अब त्यही 11:30 हुनुपर्छ त्यहाँ घटना घटेपछि तुरन्त हामीलाई खबर भएको छ।
हजुर,
11, 11:30, 11:45को, सरी 10:45को, 10:30, 10:45को समय हुनुपर्छ राति।
यो बिहानको समयमा, रातिको समय। त्यतिखेर छोरा पनि सँगै
साथैमा थियो, घरमै थियो।
भनेपछि छोरा बुहारीको संलग्नतामा।
अब अहिले जाहेरी आउँदा चाहिँ छोरा र बुहारीको संलग्नतामा, किनभने छोरा पनि त्यहाँ भएको नाताले उसले चाहिँ कुनै पनि बचाउने कुनै पनि हरकत नगरेको, त्यत्रो घटना घट्दाखेरि पनि उसले कुनै पनि प्रकारको जोगाउन प्रयास नगरेको भन्ने देखिएको बुझिएको छ अहिलेसम्म।
हजुर। अनि अहिले चाहिँ अपराधीहरूलाई तपाईँहरूले चाहिँ सोधखोज गर्दाखेरि चाहिँ के भनिरहनु भएको छ?
आजै मुद्दा दर्ता भएको छ।
हजुर।
महिलालाई अहिले सोधखोज गर्ने अवस्था छैन होइन।
हजुर।
अब छोरा चाहिँ बनेपामा छ। अब आजदेखि सोधखोज सुरु हुन्छ। अब अनुसन्धान सुरु भइसक्यो।
अहिलेसम्म पनि सोधपुछ गर्नु भएको छैन तपाईँले अपराधीलाई?
बुहारीलाई त छोड्न सक्ने अवस्था छैन अहिले। उनी दोहोरो कुरो गर्दै गर्दै नै एक्लै भरभराइरहन्छन् है।
भनेपछि पागलपनको उस देखिन्छ होइन उहाँको त। अब
अब त्यो केही हुनसक्छ। अब मेडिकल अब उसँग कुरा गर्ने अवस्था छैन अहिले होइन। अब हामीले आजै चाहिँ म्याद थप गरेका छौँ। अब त्यो प्रक्रिया
कस्तो कस्तो व्यवहार देखाउँछ अपराधीले?
एकहोरो कराउने, एक्लै बोल्ने, काम्ने अनि चिच्याउने त्यस्तो व्यवहार गरिरहेको छ।
हजुर हजुर।
यो हत्यालाई चाहिँ पूर्व योजना भनेर भन्न मिल्छ कि मिल्दैन?
अब त्यो अनुसन्धान खुल्ने विषय हो के हो होइन, अनुसन्धान त्यसैको लागि हो। अब पूर्व तयारी गरेर गरे हो कि तत्काल आवेशमा गरे हो कि त्यो कुरा पछि खुल्दै जाला।
यी अपराधीका कतिजना छोराछोरी बच्चा बच्ची के छन्? बच्चा बच्चीहरू।
अपराधी
उनको एउटा बच्चा छ,
ओके। अनि सासूको चाहिँ छोराहरू बुहारी कति रहेछन् जानकारी पाउनु भएको छ?
जेठो छोरो भने जेठो बुहारी पनि होला, अरू पनि होला, त्यतातिर पाइनु आएको छैन।
भनेपछि जुन मृत्यु हुनेको श्रीमानले के भन्नुभएको छ, उहाँहरूको पहिल्यैदेखिको कस्तो थियो घर आइसी अवस्था के?
अहिले के सोध्न त पाएँ, आज म्याद थपिएको छ होइन।
हजुर
आज म्याद थप गरेर यी प्रकार बनेकाले बनेपाले अनुसन्धान सुरु गरिरहेको छ। यो कुरा बिस्तारै खुल्दै जान्छ, थप के हो भन्ने कुरा अब खुल्दै जान्छ।
अब श्री मेमोरियल अस्पतालमा पोस्टमार्टम गरिएन भन्ने जानकारी आयो, यसलाई चाहिँ
त्यहाँ प्राविधिक डाक्टरको अभाव होला सायद, मेरो जानकारीमा त्यही आएको छ अहिले। चाहिँ डक्टरले चाहिँ यहाँ हामी गर्न नसक्ने भन्ने जानकारी आयो भने चाहिँ हामीले उहाँलाई उहाँको शवलाई चाहिँ टिचिङमा पठाएका छौँ। अब त्यो किन गरिएन भन्ने कुरो चाहिँ अब त्यो चाहिँ अस्पताल प्रशासनले जानकारी गराउला। त्यहाँको डक्टरले यहाँ गर्न सकिएन भन्ने जानकारी चाहिँ गराएको छ।
ओके, यसमा चाहिँ अब हत्यालाई चाहिँ यो सासु बुहारीको मनमुटाव भनेर भन्यो भने त अनुचित नहोला।
ए बाबा, प्रहरीको अनुसन्धान भनेकै त त्यही हो नि त। अनुसन्धान गर्ने समय छ हामीसँग 22-24 दिन। अब के कारण अब हामीले हत्या त भयो, हत्या गर्ने मान्छे पनि पक्राउ गरिसकेका छौँ होइन। अब अहिले नै किन हत्या भयो भनेर अहिले नै पुष्टि गरी जरुरी छैन।
हजुर।
अब उसलाई ज्यान सम्बन्धी मुद्दामा हामीले म्याद थप गरिसकेका छौँ। अब अनुसन्धान प्रक्रिया आजदेखि सुरु भएको छ होइन। अब त्यो कुरा बिस्तारै खुल्दै जान्छ, के कारणले रहेछ, के के रहेछ, पूर्व तयारी हो कि आकस्मिक रूपले हो कि होइन, अब क कसको संलग्नता छ, क कसले सिकाएको छ होइन, यी विषयहरू बिस्तारै अनुसन्धानबाट खुल्ने विषय हो। यी कुराहरूलाई समय लाग्छ।
समय लाग्ने।
अहिले महत्त्वपूर्ण कुरो चाहिँ हत्या भयो होइन, हत्या गर्ने मान्छेहरू तत्काल ती फेला पर्यो, नियन्त्रणमा राखेर उनलाई अनुसन्धानको लागि हामीले म्याद थप गरेर मुद्दा दर्ता गरेर काम सुरु गरेका छौँ। अब बिस्तारै आउनु होला, खुल्दै जान्छ बिस्तारै।
अब थोरै म घटनास्थलको बारेमा थोरै सोध्न चाहन्छु। घटनास्थल अहिले तालचा लागि छ, अझै खुलिएको छैन भन्ने सुने मैले अस्पतालको।
त्यो बनेपाको इन्सपेक्टरलाई सोध्नु होला होइन, त्यसो नहोला, किन तालचा लाउनु जरुरी छैन।
हजुर, त्यो भन्ने मैले सुने।
हामीले लास मुचुल्का गऱ्यौँ, ल्यायौँ होइन, तालचा किन उसको सँगै संयुक्त परिवार हो, तालचा नलागेको छैन होला।
हजुर, तर चाहिँ अब त्यहाँ तालचा लागेको छ।
तालचा लाग्यो भने उसको परिवार त अब बुवा तल बनेपा आएछ होइन, जाहेर दिन पक्कै पनि घरमा कोही मान्छे छैन होला, त्यसरी घरको तालचा लगायो होला।
हजुर हजुर हजुर
तर घटनास्थल सम्पूर्ण प्रक्रिया पुरा भइसकेको छ होइन।
हजुर
बुवा उसको जो त्यो घरको मुली मान्छे आज जाहेर दिनलाई बनेपा आउनु भएको छ, त्यो कारणले उहाँको घरमा तालचा लागेको होला।
हजुर
उहाँ फर्केर जानुहुन्छ पछि खोल्नुहुन्छ, प्रहरीले तालचा लगाएको होइन।
हजुर। हजुरको एकदम महत्त्वपूर्ण समय र महत्त्वपूर्ण जानकारीको लागि हजुरलाई धन्यवाद छ।
Thank you. हस्।